ल ल ल घिसौँ। भुँडी पनि ढाडिएछ नि यसको। होइन होइन, उता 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 देवाङ पनि उता जाउँ त, तेर्सो पारेर झारौँ न।
टाउको चाहिँ कता हो?
टाउको जहाँ बनाउँदा हुन्छ। तानो तानो तानो
तानो नि गाई मातालाई।
तानो न हौ। यत्रो जान लागेको थियो, एउटा गाई तान्न सक्दैन हौ।
ल
त्यो खुट्टादेखि यता पल्टाइदिनु।
मैले छुएको त छुइनँ, माटो मात्र।
अब डोरी खोलिदिएको यो।
भुँडी ढाडिने बिराम पो हो कि क्या हो यो गाईको?
ठिकै छ।
मिलाउ भित्र देवाङ दाजु मिलाउँछु क्या।
त्यो खुट्टा सुरमा माथि ठेलिदिउँ कि अनि अलि उता तानौँ त।
अथवा बनाउँदो पनि पो छ।
गनाउँदैन गनाउँदैन। पुछारबाट उता तानौँ त, पुछारबाट अझै उता पर। दुई भाइ पसौँ न, एक भाइ पस्न।
भाउजू तिम्रो गाई मर्दा रुँदैनौ? ल ल ए ए ए ए
रुँदैन।
उसको टाउकोले यस्तो बनाइदिउँ त।
टाउको नि मिलाइदिउँ। ल यसको माना चामल कहाँ छ दिदी? राख तल देवाङलाई दिनु त दिदी। ऊ देवाङलाई दिनु न, तल राख्छु। कहाँ राख्नुपर्छ यसको? सिरानीमा।
सिरानीमा होला।
अँ यता अगाडि अगाडि हो त्यहाँ।
ढोका ढोका भाउजू तिमी नि झर।
एकचोटि यसो खुट्टा चाहिँ ढोग्नु होइन, देवाङले भयो हुन्छ।
ए
ल
नमस्कार गर्नु न त्यहाँ उभिएर। गौमाता मलाई पाप नलागोस् है अब भनेर मट्टी दिनु, देब्रे हातले दिनु, देब्रे हातले हो, यता यता दिनु न, यसो गरेर दुई हातले।
हाल त्यता माथिबाट।